र तृणमूलले दुवैले भोट व्यापार अनि राजनैतिक चलखेलाको निम्ति मात्रै 11 जनजातिको भावनालाई प्रयोग गरेको रहेछ भन्ने चाहिँ प्रष्टै भयो। अब रह्यो तृणमूलको पुच्छरे अनि भाजपाको पुच्छरेहरूको। भाजपा र तृणमूलले त राजनीति गरे 11 जनजाति विषयलाई लिएर, न भाजपा गम्भीर थिए न तृणमूल सरकार गम्भीर छन्। भाजपाले मेनिफेस्टोमा हालेर राजनीति गरे, भोट मागे 11 जनजाति, तृणमूलले सिफारिस गरेर राजनीति गरे तृणमूल। अब यो दुईका पुच्छारेहरू भागो प्रमुखको नेतृत्वले भर्खरै मात्र अध्यक्षले अब हामीले 11 जनजातिको मुद्दा बोक्छौँ भनेर भन्नुभयो। उहाँलाई म चुनौती दिन्छु, एउटा आयोग बसाएर, कमिसन बनाएर, राज्य स्तरको एउटा कमिसन बसाएर अथवा कमिटी बनाएर राज्य सरकारलाई के अनित थापाले प्रेरित गर्न सक्छन्, दबाब दिन सक्छन् त 11 जनजातिको सम्बन्धमा रिपोर्ट तयार गर्नको निम्ति? म भन्छु पत्याउने कुरो होइन। अनित थापाले टिस्टाको आपदालाई घोषणा गरिदिनुहोस् त भन्नु सकेन, अनित थापाले मिनिमम वेजेस लागू गर्नको निम्ति पहल गरिदिनुहोस् भनेर त भन्न सक्दैन। अनित थापाले जिल्ला अस्पतालमा यी समस्याहरू छन्, यी समस्याहरूको समाधानको निम्ति तपाईँले यसो गरिदिनुहोस् त भन्न सक्दैन अनित थापाले। अनित थापाले 200 करोड थापेर कालो रोड बनाउनु र सिमेन्टको त्यो सार्वजनिक भवन बनाउनु मात्रै भयो। भर्खरै मात्र सिक्किमको राज्यसभा सांसदलाई आएको एउटा चिठीमा जनजाति मन्त्रालयबाट धेरैवटा कुराहरू खुलस्त भएको हामीले देखेका छौँ, जुन कुराको विश्लेषणात्मक निष्कर्ष कसैले पनि मिडियामा राखेको जस्तो हामीलाई लागेन, जुन चाहिँ अति आवश्यक थियो राख्नको निम्ति। जनसाधारणलाई अन्धकारमा राख्नु अनि जनसाधारणको भावना अनि विचारधारालाई आफ्नो बसमा गरेर भोटको व्यापार गर्नु यो एउटा राजनैतिक मोडल भइसकेको छ दार्जिलिङमा। 2019मा जनजातिको मुद्दा, 2021मा पनि त्यस्ता त्यस्तै, अनि 2024मा पनि लगभग मेनिफेस्टोबाट हटाइए पनि त्यही मुद्दामा चुनाव जितेर गयो भाजपाले। तर जनजाति मन्त्रालयबाट आएको एउटा चिठीमा यति त खुलस्त भयो कि राज्य सरकारको मात्र सिफारिसले मोडालिटिज पुरा गर्दैन, राज्य सरकारले त्यसलाई जस्टिफाई पनि गर्नुपर्छ। भन्नुको अर्थ हो राज्य सरकारले दिनुपर्छ भनेर सिफारिस गर्नु पर्याप्त छैन, किन दिनुपर्छ भनेर पनि राज्य सरकारले रिपोर्ट बुझाउनु पर्ने रहेछ भन्ने कुरो स्पष्ट पारिदियो। अनि मात्रै आरजीआईले, रेजिस्ट्रार जेनरल अफ इन्डियाले त्यसलाई अनुमोदित गर्न सक्छ भन्ने कुरो बुझ्यो। सिक्किमको जनजातिको जुन चाहिँ 12वटा जनजातिको मुद्दा छ त्यसमा पनि त्यही उत्तर पाइयो। अनि अन्य अन्य गोर्खा बाहुल क्षेत्र भनेपछि पश्चिम बङ्गालको दार्जिलिङको 11 जनजातिको मुद्दामा पनि यही पाइयो। के पश्चिम बङ्गाल राज्यले सिफारिस त गरेकै हो भनेर राग आलाप्ने भागो प्रमलाई यो जानकारी थिएन कि राज्य सरकारले मात्र सिफारिस गरेर तर कुनै कमिसन, कुनै आयोग नबसाइकन, कुनै राम्रो रिपोर्ट तयार नगरिकन मात्रै सिफारिस गरेर उसले पनि राजनीतिक रोटी सेक्ने मात्रै काम गर्यो। राज्य सरकारमा अथवा राज्यको विधानसभामा त्यत्रो सङ्ख्यामा भएको प्रमुख विपक्षी दल हुनको नाताले के 11वटा जनजातिको निम्ति भाजपाले आफ्नो मेनिफेस्टोमा लगाए अनुसार विधानसभामा राज्य सरकारलाई अथवा तृणमूल सरकारलाई दबाब दिने काम गरे त? त्यो त हामीले कहीँ पनि देखेका छैनौँ। मतलब भाजपा र तृणमूलले दुवैले भोट व्यापार अनि राजनैतिक चलखेलाको निम्ति मात्रै 11 जनजातिको भावनालाई प्रयोग गरेको रहेछ भन्ने चाहिँ प्रष्टै भयो। अब रह्यो तृणमूलको पुच्छरे अनि भाजपाको पुच्छरेहरूको। भाजपा र तृणमूलले त राजनीति गरे 11 जनजाति विषयलाई लिएर, न भाजपा गम्भीर थिए न तृणमूल सरकार गम्भीर छन्। भाजपाले मेनिफेस्टोमा हालेर राजनीति गरे, भोट मागे 11 जनजाति, तृणमूलले सिफारिस गरेर राजनीति गरे तृणमूल। अब यो दुईका पुच्छारेहरू भागो प्रमुखको नेतृत्वले भर्खरै मात्र अध्यक्षले अब हामीले 11 जनजातिको मुद्दा बोक्छौँ भनेर भन्नुभयो। अब उहाँलाई म चुनौती दिन्छु, एउटा आयोग बसाएर, कमिसन बनाएर, राज्य स्तरको एउटा कमिसन बसाएर अथवा कमिटी बनाएर राज्य सरकारलाई के अनित थापाले प्रेरित गर्न सक्छन्, दबाब दिन सक्छन् त 11 जनजातिको सम्बन्धमा रिपोर्ट तयार गर्नको निम्ति? म भन्छु पत्याउने कुरो होइन। अनित थापाले टिस्टाको आपदालाई घोषणा गरिदिनुहोस् त भन्नु सकेन, अनित थापाले मिनिमम वेजेस लागू गर्नको निम्ति पहल गरिदिनुहोस् भनेर त भन्न सक्दैन। अनित थापाले जिल्ला अस्पतालमा यी समस्याहरू छन्, यी समस्याहरूको समाधानको निम्ति तपाईँले यसो गरिदिनुहोस् त भन्न सक्दैन अनित थापाले। अनित थापाले 200 करोड थापेर कालो रोड बनाउनु र सिमेन्टको त्यो सार्वजनिक भवन बनाउनु मात्रै भयो, अनि केन्द्रबाट आएको हर घर जल योजना जस्ता योजनाहरूमा भर परेको पार्टी भयो, होइन त? भनेदेखि अनित थापासँग कुनै आश नराख्दा हुन्छ जनजातिको सम्बन्धमा, होइन त? किनभने तृणमूल सरकारले अनित थापाको कुरा सुन्छ, अनित थापाले तृणमूल सरकारलाई दबाब दिन सक्छ भन्नु चाहिँ हास्यास्पद कुरो हो। अनि अब कुरा रह्यो अर्को एकजना गलत प्रचार गर्ने, भनौँ दुष्प्रचार गर्ने। जस्तो अनित थापाले उनीहरूको पार्टीको चौथो स्थापना दिवसमा जनजातिको मुद्दा उठाए, हाम्रो मुद्दा हो भनेर घोषणा गरे। त्यस्तै गोजामुमोका मिडिया कर्मीहरूले, अब त्यसमा त्यो प्रचार प्रसारमा मिडिया कर्मीहरूले केन्द्रीय समितिको उनीहरूको अनुमति लिएको थिए कि थिएन, केन्द्र समितिबाट प्रस्तावना पारित गरेर नै प्रचार गरेको थियो कि के गरेको थियो मलाई थाहा छैन। तर एउटा फोटो हेर्नुहोस् तपाईँहरूले, यो फोटो प्रचार गरियो कि अनित थापाले 11 जनजातिको मुद्दा विमल गुरुङले फत्ते गर्नु आँटेको समयमा चाहिँ टाङ अडाएको जस्तो यो प्रचार गरियो, होइन त? यो चिठीले चाहिँ उहाँहरूलाई कहाँ गलत साबित गर्दै भने नि, बल चाहिँ राज्य सरकारको हातमा छ, केन्द्र सरकारलाई मालिस गर्नु दिल्ली गएको छ, अरू कारण हुनसक्छ, 11 जनजातिको लागि चाहिँ पक्कै पनि होइन। अनि गोजामुमोको सोसियल मिडियाको साथीहरूलाई पनि भन्न चाहन्छु, गलत प्रचार गरेर नेतालाई हिरो नबनाउनुहोस्, नेताको फोटो हालिहाली हुँदैन त्यसरी, त्यो जमाना गयो। एकजना मदन तामाङको हत्या हुँदाखेरि कति सत्य लुकेको थियो होला त्यति बेला नि, कति कति तथ्यहरूलाई दबाइएको थियो होला नि। त्यस्ता तथ्यपरक कुरा गर्नेहरू त अहिले सोसियल मिडियामा लचेपरै छन्, ढाँट्नु साह्रो छ क्या। तपाईँहरूले त्यो फल्स प्रोपागेन्डा गरेर गलत प्रचार गरेर नेतालाई हिरो बनाउने काम नगर्नुहोस्। विमल गुरुङका हातमा 11 जनजातिको मुद्दा छैन, साबित भइसक्यो त, राज्य सरकारको हातमा छ। अनि राज्य सरकारमा विपक्षमा बस्ने भाजपा अनि तृणमूल यी दुवैको हातमा छ, यी दुवैले गर्नु पर्यो, दबाब दिनु पर्यो। अनि राज्य सरकारसँग मिलेर काम गर्छु भने अनित थापाले दबाब दिन सक्नु पर्यो, जुन चाहिँ उसले सक्दैन, यो त ग्यारेन्टी हो। उसले केही पनि सक्दैन, त जति दिन्छ त्यति खाने हो, उसले जति दिन्छ त्यतिमै खुसी भइदिने हो। उसको योग्यता भनेको, सामर्थ्य भनेको राज्य सरकारको अगाडि त्यति मात्रै हो। त्यसै कारणले गर्दा म जनसाधारणलाई यहाँ सम्बोधन गर्न चाहन्छु, तपाईँहरूले 2019मा जुन चाहिँ 11 जनजातिको सपनामा भोट हाल्नुभयो त्यो गलत ठाउँमा भोट हाल्नुभएको छ। ल ठिक छ, त्यति बेला जातीय भावना एकदमै पराकाष्ठमा पुगेको समय थियो। विनय तामाङ अनि थापाको विरुद्धमा चुनावको परिणाम लानको निम्ति अत्यावश्यक स्थिति बनेको थियो, त्यस कारणले हाल्यौँ। 21मा तपाईँहरूले गलत ठाउँमा हाल्नुभयो, 24मा पनि, 24मा त मेनिफेस्टोबाटै हटाइदिएको थियो भाजपाले, होइन? के हेरेर हाल्नुभयो तपाईँहरूले भोट? जबकि तपाईँहरूसँग विकल्प पनि थियो, कङ्ग्रेसको विकल्प थियो, डाक्टर मुनिस तामाङ थियो, वन्दना राई थियो, बीपी बजगाई थियो, बहिष्कारको पनि थियो अनि नोटाको पनि थियो। र तर पनि तपाईँहरूले के गर्नुभयो, मूर्खतापूर्ण तरिकाले राजु विष्टलाई तपाईँले भोट हाल्नुभयो, तपाईँले गलत गर्नुभयो। 11 जनजाति जबसम्म तृणमूलले चाहँदैन तबसम्म हुँदैन भन्ने त साबित भयो। अब राज्य सरकारले नै गर्नुपर्ने रहेछ नि त, मोडालिटिजमै त्यही आउँदो रहेछ। राज्य सरकारले सिफारिस मात्रै गरेर हुँदैन, जस्टिफाई पनि गर्नुपर्छ, त्यसलाई प्रमाणित गरेर प्रमाणसहित पठाउनु पर्यो। जुन चाहिँ काम अनित थापाको दबावमा राज्य सरकारले गर्नुपर्ने हो, जुन चाहिँ गर्दैन, अनित थापाको कुरा सुन्दैन। अनित थापालाई ललिपप दिएर ललिपप देखा न भनेर राज्य सरकारले आफ्नो स्वार्थपूर्ति गर्ने हो, पहाडमा पहाडको संसाधनहरू लुट्ने हो, चुस्ने हो, जमिनदेखिको लिएर अन्य अन्य संसाधनहरू। उसको राज्य सरकारले अनित थापाले त्यति प्रयोगिताका लागि मात्रै राखेको हो, त्यो त सबैलाई थाहा छ। भनेदेखि हामीलाई कति अन्धकारमा राखिएको थिएछ, यो चिठी तपाईँले हेरेर थाहा हुन्छ। भाजपा त्यति नै इमान्दार भएदेखि राज्यको विधानसभामा प्रमुख विपक्षको भूमिकामा रहेको भाजपाले आफ्नो सत्ता पाउनुको निम्ति आरजीकरको मुद्दालाई कहाँ पुर्याए? तर हेर्नुहोस्, हामीलाई जब डेलिभर गर्ने, हामीलाई केही दिने समय आउँछ, त्यति बेला भाजपाको विपक्षले कतिपल्ट चाहिँ 11 जनजातिको मुद्दा चाहिँ तृणमूल सरकारको अगाडि उठाए त तृणमूल सरकारलाई झकझकाउने काम कति गरे? तृणमूल सरकारलाई 11 जनजातिको मुद्दामा तिनीहरूले एउटा आयोग गठन गरेर, समिति गठन गरेर रिपोर्ट तयार गर्नुपर्छ अनि आरजीआईलाई बुझाउनुपर्छ भनेर कतिपल्ट दबाब दियो होला भन्नुहोस् त? दिँदैन नि यिनीहरूले, किन यिनीहरू दिनै चाहँदैन। यो भोट माग्ने एउटा साधन मात्रै भइदियो। त्यसैमा अन्धा कार्यकर्ताहरू छन् होइन त, गोजा मोमोको गोरा मोमोको अन्धा कार्यकर्ताहरू, पत्तो फाँट केही पनि छैन। नेताले गुखा भन्दा पनि गुखाने, नेताले गुलाई सुन भन्दा पनि सुन कि सुन भन्दै कोही पत्रकार कुट्छु भने, कोही के भन्ने, कोही के भन्ने, त्यस्ताहरू छन्। त्यो अन्धकारबाट जबसम्म निस्किनु हुँदैन न, गोर्खाको केही भलो हुँदैन, हाम्रो केही भलो हुनेवाला छैन। यो फल्स प्रोपागान्डा, यो गलत प्रचार प्रसारको राजनीति अगाडि हामी चुनौती भएर खडा हुनुपर्छ अब, होइन? सबै अब जिम्मेवारी 11 जनजातिको तृणमूल सरकारमाथि भर पर्ने रहेछ अनि तृणमूल सरकारको पुच्छरेमाथि।
अब हेरौँ कति भाका ल्याउने हो। तर म त भनिराखिदिन्छु, यिनीहरू सक्दैन, गर्दैन। यिनीहरूको निम्ति पनि भाजपाले जसरी मेनिफेस्टोमा हालेर भोट माग्नु थियो, राजनीति गर्नु थियो, त्यति मात्रै हो। त्यही कारणले गर्दा सिफारिस गरे, तर ठुलो रिपोर्ट तयार गरेर कमिसन बसाएर यिनीहरूले कामै गरेन। जति व्यापक काम हुनुपर्ने थियो माथि, त्यो काम भएन राज्य सरकारद्वारा। त्यसको अर्थ हामीले पाउँदैनौँ। हामीमाथि झुट अनि झुट मात्र झुटको प्रचार गरियो हामी बिचमा, अनि भोट लुट्ने काम भयो। यो विश्लेषण आउने थिएन हाम्रो पक्षबाट, तर कसैले पनि यो विश्लेषणलाई अगाडि नराख्दा, यो तथ्यहरू अगाडि नराख्दा मजबुरीमा हामीले यो गर्न बाध्य बन्यौँ। किनभने जनसाधारणलाई अनि जनतालाई यी कुराहरू जान्ने अनि जानकारी राख्ने अधिकार छन्। त्यसै कारणले गर्दा हामीले यो जुन चाहिँ विश्लेषण छ हजुरहरू समक्ष ल्यायौँ। अन्धकारमा नबस्नुहोस् अनि अन्धाधुन्दा नेताको समर्थन नगर्नुहोस्, त्यति आग्रह गर्न चाहन्छु। धन्यवाद।